दाहिनेपट्टिको अङ्ग फर्फराउँछ भने धन आउँछ। छोरा मान्छेको दाहिने, छोरी मान्छेको देब्रे फर्फराउँछ भने धन लाभ हुन्छ, पाहुना आउँछन्, नयाँ काम बन्छ, कसैले तपाईँलाई केही गर्दैछन् अथवा राम्रो कुरा गर्दैछन्, नराम्रो कुरा होइन। टाउको फर्फरायो भने कि घर किन्ने योग हुन्छ कि जमिन किन्ने योग हुन्छ, कि चाहिँ ठुला ठुला व्यक्तिको भेटघाट हुन्छ। जसको कान फर्फराउँछ माया प्रेममा बहुत लाभ हुन्छ। माथिल्लो ओठ फर्फरायो भने के हुन्छ? जुन शत्रु छन् ती चाहिँ तपाईँको विजय हुन्छ, शत्रु झुक्छन्। धनमा लाभ, कार्यमा सिद्धि हुन्छ। आँखाका कुना गेडीहरू आँखाका फर्फराएको सङ्केत देखा पर्यो भने सम्पत्ति, अनावश्यक दिएको सम्पत्ति फसेको, मैले माया मारेँ गएँ सकियो, अब जसैको होस् खायो भनेको सम्पत्ति पनि आउन सक्छ। शरीरमा रातो रातो कोठी आयो भने अब भन्नुहोस् मलाई पैसा आयो भने के अरे, रातो रातो कोठी सानो आयो भने पैसा आयो। शरीरमा कुनै पनि साना मुसा आएर आउने हराउने भयो भने पनि धनमा लाभ भयो, सम्पत्तिमा लाभ भयो, कार्यमा सिद्धि।